यो चाहिँ आन्दोलनकारीहरू अब यहाँ पनि आन्दोलनकारीहरू सङ्गठित त थिएनन् यहाँ नेपालमा पनि होइन। जेनजीहरू अब जेनजीको चाहिँ भन्छ नि अब 23 गतेको कार्यक्रमको लागि उनीहरूले 10-12 दिन अगाडि बल्ल चाहिँ मतलब हाम्रो कानमा परेको जेनजीहरू पनि के गर्ने रे भनेर यसरी चाहिँ जेनजीहरूको के भनेदेखि अब विश्वमा धेरै ठाउँमा जेनजीहरूले कति कति गरिसके, हामी जहाँ चाहिँ जेनजीहरू कता हराए, जेनजीहरूले के गरेर देखाउनुपर्छ, जेनजीहरूको उपस्थिति देखाउनुपर्छ भन्ने कुराहरू मैले जेनजीवालाहरूसँग सुने 15-16 गते आयो भदौको 15-16 गते। अनि त्यसपछि मलाई चाहिँ चासो भयो यो जेनजी नेपालमा पनि जेनजी रेसन भनेर यसो खोज्न लगाएँ मैले। एउटा IT boy छन् हाम्रो, मेरो छोराको साला भन्नु, मेरो बुहारीको भाइ IT graduate छ। अनि अब त्यहाँ यसो खोज्न लगाएँ, खोज्न लगाउँदाखेरि त के देख्छु भनेर भने यहाँ नेपालमा जेनजी समूहहरू त 200वटा छ। अब त्यो बेलामा मैले 15-16 गते भदौको 15-16 गतेको कुरा हो, तर त्यसमध्येबाट उनीहरूले अलिकति चाहिँ सम्पर्क गरेर त्यसमध्ये अब 15-17% जति मात्रै चाहिँ गर्न खोजेको सकेहरू छन्, त्यो सम्पर्कमा ल्याउन सकेको छ। भनेपछि त्यतिले चाहिँ यो आन्दोलन त वास्तवमा सफल गराइदिएको त केपी ओलीले, यो पृथ्वी सुब्बा गुरुङले उनीहरूले सफल गराइदिएको हो बिचरा। तर जे भइसकेपछिको कुरा हो, भइसकेपछिको कुरा यसरी हेर्दाखेरि अब यहाँ पनि वास्तवमा चाहिँ अब सङ्गठित थिएनन्, यिनीहरू असङ्गठित थिए, छरेकै थिए। तर चाहिँ कुरा के पर्यो भने तिनीहरूलाई सङ्गठित गर्ने काम चाहिँ नि जेलबाट छुट्न साथै उसले पुरै समेटिदियो क्या, त्यो रवि लामिछानेले पुरै समेट्यो, तिनीहरू पुरै समेटेर एक ठाउँमा ल्याएर एउटा कुरा।
रवि लामिछानेले।
दोस्रो कुरा चाहिँ के छ भन्नालाई भने यिनीहरूसँग त चाहिँ मतलब के छ भने नीति कार्यक्रम छ, एजेन्डा छ, स्पष्ट दिशाबोध छ, भिजन छ।